ल, आजको डिस्कसन सुरु गरौँ। आजबाट हामी फाइनेन्सियल म्यानेजमेन्टको च्याप्टर नम्बर 5 एसेट्स भ्यालुएसनबाट स्टक भ्यालुएसनवाला पार्ट डिस्कस गर्नतिर लाग्छौँ र लास्ट क्लासमा हामीले एसेट्स भ्यालुएसनको बोन्ड भ्यालुएसनवाला पार्ट डिस्कस गरेर सकेको हो। त्यसमा चाहिने कन्सेप्ट, फर्मुलाको पार्ट, त्यो सँगसँगै न्युमेरिकल क्वेसन र डिसिजन कसरी गर्ने भन्नेवाला पार्ट डिस्कस गरेर अलरेडी सकिसकेका छौँ र आजबाट चाहिँ हामी स्टक भ्यालुएसनवाला पार्ट डिस्कस गर्छौँ। एक्जाम पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने यो च्याप्टरबाट कि त 5 मार्क्सको न्युमेरिकल कि भने 10 मार्क्सको न्युमेरिकल कन्फर्म सोध्छ नै र त्यो न्युमेरिकल क्वेसन सल्भ गर्नको लागि, यो न्युमेरिकल क्वेसनलाई इजी बनाउनको लागि अगाडिदेखिको पार्ट चाहिँ ध्यान दिएर सुनेको हुनु पर्यो र नोट चाहिँ राम्रोसँग प्रिपेयर गरेको हुनु पर्यो। अगाडिको कन्सेप्चुअल पार्ट र फर्मुला डिराइभ गरेको पार्ट राम्रोसँग बुझ्ने हो भने न्युमेरिकलमा कहीँ कतै केही पनि प्रब्लम हुनेवाला छैन है। र अब what is stock भनेर पहिला सुरु डिस्कस गर्नुपर्छ है। स्टक के हो भनेर बुझेको हुनुपर्छ, then बल्ल स्टक भ्यालुएसनतिर जान्छौँ हामी। र स्टक के हो भनेर बुझ्नको लागि मैले यहाँ एउटा केस लिएँ। सपोज यहाँनिर कुनै कम्पनी छ र यो कम्पनी आज स्मुथली रन गर्नको लागि हुनसक्छ अरू कम्पनीलाई अझै ग्रो गर्नको लागि हुनसक्छ, 5 लाख रुपिसको जरुरत परिरहेको छ यसलाई है। अब कम्पनीलाई अरू कुनै बिजनेस एन्टिटीलाई यसरी फन्डको जरुरत पर्यो अरू पैसाको जरुरत पर्यो भन्ने बित्तिकै कम्पनीसँग त्यो फन्ड रेज गर्नको लागि बेसिकली तिनवटा अल्टरनेटिभ एभाइलेबल हुन्छ। कि त मार्केटमा गएर कम्पनीले बोन्ड इस्यु गर्न सक्छ, भनेको मार्केटबाट लोन लिएर काम चलाउन सक्छ, कि भने कम्पनीले मार्केटमा गएर स्टक इस्यु गर्न सक्छ, stock issue or share issue गरेको हुनसक्छ है। र अर्को थर्ड अल्टरनेटिभ भनेको कम्पनीले मार्केटमा गएर आफ्नो कम्पनीको प्रिफरेन्स सेयर इस्यु गरेको हुनसक्छ। मैले त्यसलाई पिएस भनेर लेखिदिएँ। कम्पनीलाई कहीँ कतै फन्डको जरुरत पर्यो भन्ने बित्तिकै कम्पनीसँग यो तिनवटा अल्टरनेटिभ अगाडि हुन्छ। अब कम्पनीले यसपालि चाहिँ जुन 5 लाख रुपिसको जरुरत परिरहेको छ त्यसलाई फुलफिल गर्नको लागि बोन्डबाट पनि फन्ड रेज नगर्ने, बोन्ड क्यान्सल, अनि प्रिफरेन्स सेयरबाट पनि फन्ड रेज नगर्ने, प्रिफरेन्स सेयर पनि क्यान्सल भन्यो र यसपालि चाहिँ मार्केटमा गएर कम्पनीको सेयर्स इस्यु गर्ने, कमन स्टक इस्यु गर्ने र त्योबाट 5 लाख रुपिस फाइनान्स गर्ने भनेर प्लान गर्दैछ। त्यसो भए स्टक इस्यु गर्ने अर सेयर इस्यु गर्ने भन्नुको मतलब के हो त? यहाँनिर मैले तल ABCDE भनेर लेखाइदिएँ है। त्यो भनेको मार्केटमा भएको भेरियस इन्भेस्टर्सहरू क्या, राम, श्याम, हरि, गोपाल भन्न खोजेको यो इन्भेस्टर्सहरू मार्केटमा अपर्च्युनिटी वेट गरेर बसिरहेको छन्, कहिले कम्पनीले मार्केटमा सेक्युरिटिज अफर गर्छ र म त्यसमा इन्भेस्टमेन्ट गर्छु भनेर अपर्च्युनिटी वेट गरेर बसिरहेको इन्भेस्टर्सहरू हो है, जोसँग एक्सेस रेभिन्यू छ, आफ्नो निड फुलफिल गरेर पनि बढी भइरहेको पैसा छ। अब कम्पनीले मार्केटमा सेयर इस्यु गर्दैछ अर स्टक इस्यु गर्दैछ भन्नुको मतलब यो मार्केटमा जति पनि इन्भेस्टर्सहरू छ यो इन्भेस्टर्सहरूलाई अफर गरिरहेको हो क्या, अर यो इन्भेस्टर्सहरूलाई अपिल गरिरहेको छ, तिमीहरूसँग जुन एक्सेस रेभिन्यू छ अर एक्सेस फन्ड छ त्यो एक्सेस फन्ड चाहिँ मेरो बिजनेस पर्पसको लागि प्रोभाइड गरिदेऊ। तिमीहरूले मेरो बिजनेस पर्पसको लागि तिमीहरूसँग भएको फन्ड प्रोभाइड गरिदियौ भने म तिमीहरूलाई इन रिटर्न मेरो कम्पनीको भेरियस ओनरसिप राइट प्रोभाइड गर्छु भनेर भनेको हुन्छ है। यहाँनिर वर्ड चाहिँ ध्यान दिने है, ओनरसिप राइट भनेर भन्यो भनेको कम्पनीको जति पनि ओनरसिपसँग रिलेटेड राइट हुन्छ त्यो भेरियस ओनरसिप राइट प्रोभाइड गर्छु भनेर इन्स्योर गर्नको लागि जुन एउटा डकुमेन्ट इस्यु गरिरहेको हुन्छ, जुन एउटा पेपर इस्यु गरिरहेको हुन्छ अरू जुन एउटा नोट इस्यु गरिरहेको हुन्छ, त्यो नोटलाई चाहिँ हामी सेयर भनेर भन्छौँ। यसरी भेरियस इन्भेस्टर्सहरूलाई अरू मार्केटमा भएको इन्भेस्टर्सहरूलाई भेरियस कम्पनीको ओनरसिप राइट प्रोभाइड गर्छु भनेर जुन इन्स्योर गर्नको लागि पेपर इस्यु भइरहेको हुन्छ अरू नोट इस्यु भइरहेको हुन्छ त्यसलाई चाहिँ हामी स्टक भनेर भन्छौँ। यो ओनरसिप राइट के के प्रोभाइड गर्ने र कुन टर्म एन्ड कन्डिसनमा प्रोभाइड गर्ने है, कसरी प्रोभाइड गर्ने, कति प्रोभाइड गर्ने भनेर जुन एउटा इन्स्योर गर्नको लागि एउटा पेपर रेडी भइरहेको हुन्छ, यो यो राइटहरू प्रोभाइड गर्ने, यो यो कन्डिसनमा प्रोभाइड गर्ने, यो यो बेलामा प्रोभाइड गर्ने भनेर जुन एउटा पेपर इन्स्योर गर्नको लागि रेडी भइरहेको हुन्छ त्यसलाई चाहिँ हामी सेयर अर स्टक भनेर भन्छौँ। यसको मतलब stock are those financial securities which provides its holders a various ownership right भनेर बुझ्नु पर्यो। यो एक लाइन चाहिँ नोट डाउन गरिराख्ने है। स्टक अर सेयर्स भनेको त्यस्तो सेक्युरिटिज हो अर त्यस्तो फाइनेन्सियल एसेट्स हो जसले यसको होल्डर्सहरूलाई भेरियस ओनरसिप राइट प्रोभाइड गर्छु भनेर इन्स्योर गरिरहेको हुन्छ। ओके, यति पार्ट चाहिँ तिमीहरूले पनि लेख्ने। अब त्यसपछि त्यो भेरियस राइटहरू चाहिँ के के हो त? यहाँनिर टपिक बनाइराख, Various right of stock holders भनेर लेख है, various rights of stock holders भनेर लेखिराख, various rights of stock holders। अब तिमीले कुनै कम्पनीको सेयर्समा लगेर इन्भेस्टमेन्ट गरिरहेको हो भने as a share holder or as a stock holder तिमीले कुन कुन राइट पाउनेवाला छौ त? यहाँनिर अब हामी वान बाई वान डिस्कस गर्दै जान्छौँ। Various rights of stock holders भनेर लेख र एक नम्बरमा लेखिराख्ने भोटिङ राइट भनेर। भोटिङ राइट भन्नुको मतलब कम्पनीमा सबै सेयर होल्डरहरू आएर कम्पनी चलाउन सकिँदैन क्या। कम्पनीमा त्यस्तो सेयर होल्डरहरू जाने हो है जोसँग चाहिँ म्यानेजमेन्ट स्किल छ, जसले चाहिँ कम्पनीलाई स्मुथली रन गर्न सक्छ, कम्पनीलाई अझै ग्रो गराउन सक्छ, कम्पनीको मिसन अचिभ गर्न सक्छ, कम्पनीको भिजन अचिभ गर्न सक्छ, जसले अरू जोसँग त्यस्तो क्यापाबिलिटी छ त्यो मान्छेलाई चाहिँ लगेर बोर्ड अफ डिरेक्टरमा अपोइन्ट गराउने हो। र बोर्ड अफ डिरेक्टरमा अपोइन्ट गराउनको लागि त्यस्तो मान्छेलाई अपोइन्ट गराउनुपर्छ जसले कम्पनीलाई चाहिँ ग्रो गर्न सकोस्, जसले कम्पनीलाई चाहिँ स्मुथली अझै रन गर्न सकोस्, जसले कम्पनीलाई चाहिँ अझै बेटर बनाइरहेको होस् है। अब त्यस्तो मान्छेलाई बोर्ड अफ डिरेक्टरमा अपोइन्ट गराउनको लागि सेयर होल्डरले भोटिङ गर्न पाउने राइट हुन्छ, त्यसलाई चाहिँ हामी भोटिङ राइट भनेर भन्छौँ है। भनेको भोटिङ राइट कति बेला एक्सर्साइज गर्ने रहेछ, जति बेला कम्पनीको बोर्ड अफ डिरेक्टर इलेक्ट गराउनुपर्छ, त्यो बोर्ड अफ डिरेक्टर इलेक्ट गराउने बेलामा जो मान्छे चाहिँ तिमीलाई इलिजिबल लागिरहेको छ, जो मान्छे चाहिँ तिमीलाई प्रिफरेबल लागिरहेको छ, त्यो इलिजिबल मान्छेलाई म्यानेजमेन्ट टिममा लगेर राख्नको लागि अर त्यो इलिजिबल अर प्रिफरेबल मान्छेलाई तिमीले कम्पनी चलाउनको लागि अपोइन्ट गर्नको लागि चाहिँ बोर्ड अफ डिरेक्टरमा लगेर अपोइन्ट गर्नको लागि भोट कास्ट गर्न पाउने राइट हुन्छ, त्यसलाई चाहिँ हामी भोटिङ राइट भनेर भन्छौँ। यति पार्ट चाहिँ बुझिदिनुपर्छ है। भोटिङ राइट भन्नुको मतलब कम्पनीले बोर्ड अफ डिरेक्टर इलेक्ट गराउने बेलामा जो मान्छे सेयर होल्डरलाई इलिजिबल लागिरहेको छ, जो मान्छेले कम्पनीलाई अझै बेटर गर्न सक्छ, कम्पनीको भ्यालु म्याक्सिमाइज गर्न सक्छ है, कम्पनीको ग्रोलाई अझ स्मुथ गर्न सक्छ भनेर लागिरहेको छ, त्यो मान्छेलाई अपोइन्ट गर्नको लागि चाहिँ भोट गर्न पाउने राइट हुन्छ। That is known as voting right भनेर बुझिराख्ने हो। ओके, यति पार्ट चाहिँ लेखिराखौँ। अब फेरि अर्कोमा right to claim on income and assets भनेर लेखिराख है। Right to claim on income and assets भनेर लेख्ने हो। Right to claim on income and assets भन्नुको मतलब कम्पनीले जति पनि नेट इन्कम अर्न गरिरहेको हुन्छ त्यो नेट इन्कम मध्ये केही पार्ट चाहिँ मलाई पनि डिस्ट्रिब्युट गरेको हुनुपर्छ भनेर सेयर होल्डरले क्लेम गर्न पाइरहेको हुन्छ। यहाँनिर पहिला सुरु नोट डाउन गर, right to claim on income भनेर लेखिराख। इन्कममा क्लेम गर्न पाउँछ भन्नुको मतलब कम्पनीको जति पनि नेट इन्कम हुन्छ नि, अरू कम्पनीले जति पनि प्रफिट अर्न गरिरहेको हुन्छ त्यो प्रफिट मध्येको केही पार्ट चाहिँ एज अ सेयर होल्डर अरू मेरो पैसा पनि इन्भेस्टमेन्ट भइरहेको छ, सो मलाई पनि केही रिटर्न चाहिँ प्रोभाइड गर्नुपर्छ भनेर क्लेम गर्न पाउने राइट हुन्छ। That is known as right to claim on income. अनि right to claim on assets भनेर लेखिराख, मैले यसमा एन्ड एसेट्स भनेर लेखिदिएँ। Right to claim on income and assets भनेर टोटल पोइन्ट लेख्ने हो है। र right to claim on assets भन्नुको मतलब चाहिँ कम्पनीको जति पनि फिजिकल एसेट्स हुन्छ नि, फिजिकल एसेट्स भन्नुको मतलब त्यो ल्यान्ड एन्ड बिल्डिङ हुनसक्छ, प्लान्ट एन्ड फर्निचर हुनसक्छ, ओके, मसिनरी हुनसक्छ, कम्प्युटर हुनसक्छ। त्यो फिजिकल एसेट्समा चाहिँ मेरो पनि केही पार्ट छ, मेरो पनि केही प्रोपर्सन छ है, मेरो पनि हक छ, मेरो पनि राइट छ भनेर क्लेम गर्न पाइरहेको हुन्छ। त्यसलाई चाहिँ हामी right to claim on assets भनेर भन्छौँ है। Right to claim on income भन्नुको मतलब कम्पनीले जुन प्रफिट अर्न गरिरहेको छ त्यो प्रफिट मध्ये केही पार्ट मलाई पनि डिस्ट्रिब्युट गरेको हुनुपर्छ है भनेर सेयर होल्डरले क्लेम गर्न पाइरहेको हुन्छ। अनि right to claim on assets भन्नुको मतलब चाहिँ कम्पनीको जति पनि फिजिकल एसेट्स छ त्यो फिजिकल एसेट्समा मेरो पनि राइट छ भनेर क्लेम गर्न पाइरहेको हुन्छ भन्न खोजेको हो। अब त्यसै प्रफिटमा कति बेला क्लेम गर्ने त? कम्पनी जति बेला अपरेट भइरहेको हुन्छ, जति बेला कम्पनी अपरेट हुन्छ त्यति बेला कम्पनीले प्रफिट कमाउँछ है। कम्पनी अपरेट भइरहेको छ भने मात्र त्यति बेला नेट इन्कम इन्स्योर हुन्छ र नेट इन्कम कमायो भने मात्र बल्ल त्यति बेला त्यो नेट इन्कम मध्ये मलाई पनि केही पार्ट चाहिँ दिनुपर्छ तिमीले भनेर क्लेम गर्ने हो। र फिजिकल एसेट्समा कति बेला क्लेम गर्ने हो त? कम्पनी जति बेला लिक्विडेसनको भर्जमा पुग्छ अर लिक्विडेसन हुने फेजमा पुगिरहेको हुन्छ त्यति बेला चाहिँ लिक्विडेसन भइसकेपछि कम्पनीले आफ्नो फिजिकल एसेट्सलाई डिसमिस गरेर अर फिजिकल एसेट्सलाई सेल गरेर त्योबाट जुन भ्यालु अर्न भइरहेको हुन्छ अर जुन भ्यालु जेनेरेट भइरहेको हुन्छ त्यो भ्यालु चाहिँ मलाई पनि केही पार्ट चाहिँ दिनुपर्छ, मेरो पनि केही पार्ट्समा चाहिँ राइट छ भनेर क्लेम गर्न पाउने हुन्छ। यो पार्टमा अलिकति डिफ्रेन्स चाहिँ छुट्याउन आउने हुनु पर्यो है। Right to claim on income भन्नुको मतलब कम्पनीले आफ्नो कम्पनीले जुन प्रफिट कमाइरहेको छ त्यो प्रफिटमा क्लेम गर्ने हो, प्रफिटमध्ये मलाई पनि केही पार्ट दिनुपर्छ भनेर। प्रफिट कति बेला कमाउँछ कम्पनीले? जति बेला कम्पनी अपरेट भइरहेको हुन्छ त्यति बेला कम्पनीले प्रफिट अर्न गर्ने हो। That's why right to claim on income अपरेसनको बेलामा हुन्छ। र right to claim on assets भनेको चाहिँ फिजिकल एसेट्समा क्लेम गर्न पाउने हो र फिजिकल एसेट्समा कति बेला क्लेम गर्ने हो? जति बेला कम्पनी लिक्विडेसनमा पुग्छ है। कम्पनी अब चल्दै नचल्ने कन्डिसनमा पुग्यो भने कम्पनीसँग फाइनल अप्सन भनेको कम्पनीलाई सटडाउन गर्ने हो, कम्पनीलाई बन्द गर्ने हो, कम्पनीलाई लिक्विडेट गर्ने हो। र कम्पनी लिक्विडेट गर्दाखेरि त्योबाट फिजिकल एसेट्सको जति पनि भ्यालु जेनेरेट भइरहेको छ त्यो भ्यालुमध्ये केही पार्ट चाहिँ मलाई पनि डिस्ट्रिब्युट गरेको हुनुपर्छ भनेर क्लेम गर्न पाइरहेको हुन्छ। That is right to claim on assets भनेर भनेको हो। यो पार्ट बुझ्ने। र अर्को थर्डमा लेखिराख प्रिमिटिभ राइट भनेर है। प्रिमिटिभ राइट भनेर पहिला सुरु पोइन्ट लेखिराख, प्रिमिटिभ राइट भनेर हुन्छ। प्रिमिटिभ राइट भन्नुको मतलब कम्पनीले सम फ्युचर डेटमा जुन नयाँ सेयर्स इस्यु गर्न गइरहेको छ त्यो नयाँ सेयर सबैभन्दा पहिले कम्पनीको एक्जिस्टिङ सेयर होल्डरहरूले पर्चेस गर्न पाउने राइट हुन्छ। That is known as a primitive right भनेको कम्पनीलाई अब फेरि सम फ्युचर डेटमा पैसाको जरुरत पर्न सक्छ, क्यापिटलको जरुरत पर्न सक्छ र कम्पनीलाई फ्युचरमा जुन क्यापिटलको जरुरत परिरहेको छ, जुन फन्डको जरुरत परिरहेको छ, त्यसको लागि कम्पनीले फ्युचरमा जुन सेयर इस्यु गर्न लागिरहेको छ नि, हो त्यो सेयर चाहिँ अर फ्युचरमा इस्यु गर्न लागिरहेको सेयर्स अर सेक्युरिटिज चाहिँ सबैभन्दा पहिले कम्पनीकै पुरानो सेयर होल्डरहरूले पर्चेस गर्न पाउने राइट हुन्छ क्या। हो त्यसलाई चाहिँ हामी प्रिमिटिभ राइट भनेर भन्छौँ। यहाँनिर सेयर्स भनेर लेख अनि एक्जिस्टिङ सेयर होल्डर्स भनेर लेखिराख। सेयर्सको अगाडि अझै न्यू सेयर्स भनेर लेखिराख है। कम्पनीले जुन नयाँ सेयर्स मार्केटमा गएर इस्यु गर्न लागिरहेको छ त्यो नयाँ सेयर सबैभन्दा पहिले एक्जिस्टिङ सेयर होल्डरहरूले पर्चेस गर्न पाउने राइट हुन्छ। त्यो राइटलाई चाहिँ हामी प्रिमिटिभ राइट भनेर भन्छौँ। यसको लागि चाहिँ मैले एक लाइन लेखाइदिएँ because यो 2 मार्क्सको लागि पनि सोधिदिन सक्छ, what is the primitive right भनेर। Primitive right is concern with भनेर लेख, मैले इजबाट लेखेँ ल। Primitive right is concern with right of existing share holder है, right of an existing share holder भनेर लेख, right of an existing share holders भनेर लेख। एक्जिस्टिङ सेयर होल्डर भनेको कम्पनीको पुरानो सेयर होल्डर क्या है। अरू कम्पनीसँग अहिले जो जो सेयर होल्डरहरू छ त्यसलाई चाहिँ हामी एक्जिस्टिङ सेयर होल्डर भनेर भन्छौँ। Existing share holder to purchase a newly offering share भनेर लेख है। To purchase a newly issued share भनेर लेखे पनि हुन्छ। To purchase a newly issued shares भनेर लेख, न्युली इस्युड भनौँ ल त्यहाँनिर, newly issued shares before offering into the market है। मार्केटमा अफर गर्नुभन्दा अगाडि कम्पनीले जुन नयाँ सेयर्स अफर गर्न लागिरहेको छ त्यो चाहिँ एक्जिस्टिङ सेयर होल्डरले पर्चेस गर्न पाउँछ। Newly issued shares before offering into the market भनेर लेख, बिफोर अफरिङ भनेर लेखिराख, before offering into the market भनेर लेख्ने। ल, मार्केटमा कम्पनीले नयाँ सेयर्स अफर गर्न लागिरहेको छ भने त्यो मार्केटमा अफर गर्नुभन्दा पहिले, मार्केटमा गएर इस्यु गर्नुभन्दा पहिले त्यही कम्पनीको एक्जिस्टिङ सेयर होल्डरहरूले पर्चेस गर्न पाउने राइट हुन्छ। That is known as a primitive right. यहाँसम्म भयो भन्ने लाग्छ। यो तिमीलाई 2 मार्क्सवालामा सोध्न सक्ने इम्पोर्टेन्ट क्वेसन है। What are the various rights of the share holders भनेर सोध्न सक्छ। त्यो आयो भने तिमीले यो तिनवटा पोइन्ट लेखेर आउनुपर्छ र सकेसम्म तिनवटा पोइन्टलाई एक एक लाइन एक्सप्लेन चाहिँ गर्नुपर्छ। यहाँसम्म भयो। अब त्यसो भए न्युमेरिकल क्वेसन सल्भ गर्नको लागि यसमा चाहिने र यसमा पढ्नुपर्ने अर्को टपिक भनेको मोडल्स अफ डिभिडेन्ड ग्रोथ भनेर लेखिराख, अरू डिभिडेन्ड ग्रोथ मोडल भनेर लेखे पनि हुन्छ। मैले यहाँ मोडल अफ डिभिडेन्ड ग्रोथ भनेर लेखिदिएँ है। Model of dividend growth or dividend growth model भनेर लेखिराख यहाँनिर है। अब वान बाई वान हामी डिस्कस गर्दै जान्छौँ र यही डिभिडेन्ड ग्रोथ मोडलको बेसिसमा चाहिँ तिमीले सबै न्युमेरिकल गर्नुपर्ने हुन्छ। त्यही भएर यो पार्ट चाहिँ अलिकति ध्यान दिने है। एक नम्बरमा हुन्छ जिरो ग्रोथ मोडल भनेर लेखिराख, जिरो ग्रोथ मोडल। अब यो जिरो ग्रोथ मोडल भनेको के हो त? एकैछिन पहिला सुरु यो टपिक बनाइराख्ने, त्यसपछि म बुझाइहाल्छु है। जिरो ग्रोथ मोडल बुझ्नको लागि यहाँनिर मैले टाइमलाइन ड्र गरेँ, केही स्पेस दिएर त्यहाँ टाइमलाइन ड्र गरिराख। ओके, धेरै लेन्दी टाइमलाइन बनाउनु परेन, त्यहाँ 3 वर्ष 4 वर्षसम्मको टाइमलाइन बनाउँदाखेरि हुन्छ। मैले यहाँ 0 लेखेँ अनि फेरि अर्कोमा 1 2 ल 3 अनि त्यसपछि डट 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 भनेर लेखिदिएँ है। पछाडिको वर्षमा डट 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 भनेर गरिदिएँ। अब यहाँनिर हेर त, सपोज कम्पनीले जिरो पिरियडमा 20 रुपिसको डिभिडेन्ड डिस्ट्रिब्युट गरिरहेको छ यो 20 रुपिसको डिभिडेन्ड भनेको जिरो पिरियडको हो क्या है। जिरो पिरियड भन्ने बित्तिकै फाइनेन्समा जहिले पनि आजको पिरियड हुन्छ। सपोज कम्पनीले आज 20 रुपिज डिभिडेन्ड डिस्ट्रिब्युट गरिरहेको छ। अब 1 इयरमा जाँदाखेरि जिरो पिरियडबाट 1 इयरमा जाँदा पनि डिभिडेन्ड जस्ताको त्यस्तै रुपिज 20को रुपिज 20 नै छ। हेर त, जिरो पिरियडमा पनि त्यही 20 रुपियाँ नै थियो डिभिडेन्ड, अनि आजको एक वर्षमा जाँदा पनि डिभिडेन्ड जस्ताको त्यस्तै 20 रुपिसको 20 रुपिस छ। अनि फेरि 2 वर्षमा जाँदा पनि डिभिडेन्ड जस्ताको त्यस्तै 20 रुपिसको 20 रुपिस छ। 3 वर्षमा जाँदा पनि जस्ताको त्यस्तै। यहाँ मैले लास्टमा टाइमलाइनको पछाडि गएर लेखिदिएँ, इन्फाइनाइट गरेको है त्यो। इन्फाइनाइट पिरियडसम्म पनि कम्पनीको डिभिडेन्ड चाहिँ 20 रुपिसको 20 रुपिस छ। यसरी कम्पनीले जुन पिरियडबाट डिभिडेन्ड डिस्ट्रिब्युट गर्नको लागि सुरु गरेको छ त्यो पिरियडबाट इन्फाइनाइट पिरियडसम्म एउटै डिभिडेन्ड डिस्ट्रिब्युट गर्दैछ भने त्यस्तो मोडललाई चाहिँ हामी जिरो ग्रोथ मोडल भनेर भन्छौँ। यहाँ केही ग्रो नै छैन क्या। हेर न, जिरोबाट वानमा जाँदाखेरि 20 रुपिसको 20 रुपिस, त्यहाँ केही पनि ग्रो छैन। वानबाट टूमा जाँदाखेरि 20को 20, त्यहाँ केही पनि ग्रो छैन। टूबाट थ्रीमा जाँदा पनि फेरि 20 रुपिसको 20 रुपिस, इन्फाइनाइट पिरियडसम्म अरू कम्पनी जति बेलासम्म रन हुन्छ त्यति बेलासम्म 20 रुपिसको 20 रुपिस नै डिभिडेन्ड छ। यसको मतलब मैले टाइमलाइनको माथि लेखिदिएँ 0 पर्सेन्टेजले ग्रो भइरहेको छ। अनि फेरि अर्कोमा कतिले त्यही 0 पर्सेन्टेजले ग्रो भइरहेको छ। इन्फाइनाइट पिरियडको पछाडि पनि लेखिदिएँ मैले प्लस 0 पर्सेन्टेज। ल हेर, यसरी कम्पनीले आज जति डिभिडेन्ड डिस्ट्रिब्युट गरिरहेको छ कम्पनीको इन्फाइनाइट पिरियडसम्म त्यही डिभिडेन्ड डिस्ट्रिब्युट गर्दै जान्छ भने त्यस्तो ग्रोथ मोडललाई चाहिँ हामी जिरो ग्रोथ मोडल भनेर भन्छौँ। अब यति टाइमलाइन बनाइसकेपछि ल्याङ्ग्वेज लेख्नु पर्दैन भन्ने लाग्छ है। भनेको such type of growth model in which there is no growth rate क्या, कुनै पनि ग्रोथ रेट नै छैन भने त्यस्तो मोडललाई चाहिँ हामी जिरो ग्रोथ मोडल भनेर भन्ने हो। डिभिडेन्ड आज जति डिस्ट्रिब्युट गरिरहेको नेक्स्ट इयर पनि त्यही डिभिडेन्ड, नेक्स्ट इयर पनि त्यही डिभिडेन्ड, इन्फाइनाइट पिरियडसम्म त्यही डिभिडेन्ड डिस्ट्रिब्युट गरिरहेको हो भने that is known as zero growth model भनेर बुझ्ने। र अब यसमा भ्यालुएसन गर्नुपर्ने भनेको P0 भनेर क्यालकुलेसन गर्नुपर्छ। फर्मुला लेखिरहेको P0को लागि डी डिभाइडेड बाई केएस भनेर गर्ने है। डी डिभाइडेड बाई केएस गरिसकेपछि योबाट तिम्रो P0 भनेर क्यालकुलेसन हुन्छ र P0 को मतलब हुन्छ भ्यालु अफ the stock है। यहाँनिर लेखिराख P0 भनेको भ्यालु अफ the stock भनेर भन्न खोजेको। तिमीलाई सधैँभरि भ्यालु अफ the stock भनेर नभन्न सक्छ है, त्यहाँनिर price of the stock calculation गर भनेर भन्न सक्छ। ओके, अर इन्ट्रिन्सिक भ्यालु कति हो क्यालकुलेसन गर भनेर भन्न सक्छ। यहाँनिर इन्ट्रिन्सिक भ्यालु भनेर लेखिराख, इन्ट्रिन्सिक भ्यालु क्यालकुलेसन गर्नको लागि सोधेको छ भने पनि त्यही हो। अनि पर्चेजिङ प्राइस क्यालकुलेट गर भनेको हुनसक्छ, सेलिङ प्राइस क्यालकुलेट गर भनेको हुनसक्छ। पर्चेजिङ प्राइस, सेलिङ प्राइस भनेको छ भने पनि त्यो सबै P0 calculation गर्नको लागि सोधिरहेको। र त्यहाँ जुन डी भनेर लेखेको छौ that is dividend भन्न खोजेको, कम्पनीले कति रुपिज डिभिडेन्ड डिस्ट्रिब्युट गरिरहेको छ त्यसलाई चाहिँ हामी डीले डिनोट गर्छौँ। र केएस भनेको रिक्वायर्ड रेट अफ रिटर्न है, यहाँनिर लेखिरहेको रिक्वायर्ड रेट अफ रिटर्न भनेर लेख्ने। र रिक्वायर्ड रेट अफ रिटर्न नभनिकन तिमीलाई कस्ट अफ इक्विटी पनि भन्न सक्छ है। कस्ट अफ इक्विटी भन्यो भने पनि सेम यही केएस नै भनेर दिइरहेको भनेर बुझ्नु पर्यो। ल, रिक्वायर्ड रेट अफ रिटर्न भनेर लेखिराख्ने। र रिक्वायर्ड रेट अफ रिटर्न नभनिकन तिमीलाई कस्ट अफ इक्विटी पनि भन्न सक्छ। कस्ट अफ इक्विटी भन्यो भने पनि त्यो केएस नै दिइरहेको हो मलाई भनेर बुझ्नुपर्छ है। कस्ट अफ इक्विटी लेख। ओके, यति भयो भने योबाट P0 भनेर क्यालकुलेसन हुन्छ। अब फेरि त्यहाँ माथि टाइमलाइनमा हेर त, मैले त्यहाँ जिरो पिरियडको तल 20 रुपिज भनेर लेखिदिएको छु, त्यसलाई डिनोट गर्दाखेरि D0 भन्नुपर्ने हो। अनि त्यस्तै गरेर 1 इयरको तल मैले 20 रुपिज भनेर लेखिदिएको छु, त्यसलाई डिनोट गर्दाखेरि D1 भनेर गर्नुपर्छ। अनि 2 इयरको तल पनि 20 रुपिज भनेर छ, त्यसलाई D2 भनेर गर्ने हो है। जुन पिरियडको डिभिडेन्ड हो त्यसले नै डिनोट गर्नुपर्छ क्या। भनेको जिरो पिरियडको छ भने D0, 1 इयरको छ भने D1, 2 इयरको छ भने D2, यस्तै गरेर 10 वर्षको डिभिडेन्ड छ भने D10ले डिनोट गर्नुपर्छ। र यो जिरो पिरियडको भए पनि, 1 इयरको लागि भए पनि, 2 इयरको लागि भए पनि जस्ताको त्यस्तै 20 रुपिसको 20 रुपिज नै डिभिडेन्ड छ। त्यही भएर हामीले त्यहाँ फर्मुलामा डी मात्र लेखिरहेको छौँ। यो काम बुझिराख्ने है। जुन इयरको डिभिडेन्ड हो त्यही इयरले डिनोट गरेको हुनुपर्छ है, यो पार्ट बुझिराख्ने। र जिरो ग्रोथ लागि पढ्नुपर्ने पार्ट यति नै हो, यहाँसम्म भयो। अब अर्कोमा लेखिराख 2 नम्बरमा कन्स्ट्यान्ट ग्रोथ मोडल भनेर लेखिराख्ने है। कन्स्ट्यान्ट ग्रोथ मोडल, फेरि यसको लागि पनि एउटा टाइमलाइन बनाइराख्ने। यहाँनिर कन्स्ट्यान्ट ग्रोथ भनेर लेखिराख अरू कन्स्ट्यान्ट ग्रोथ मोडल भनेर लेखिराख र केही स्पेस देऊ, केही स्पेस तल अगेन यो टाइमलाइन चाहिँ ड्र गरिराख्ने। टाइमलाइन बनायो भने तिमीले इजिली बुझ्छौ र न्युमेरिकल सल्भ गर्दा पनि कहीँ कतै बिग्रिँदैन क्या। ल, यहाँनिर सबैभन्दा अगाडि मैले 0 लेखेँ अनि फेरि 1 2 3, धेरै बनाउनु परेन, 3 वर्ष अरू 4 वर्षसम्मको टाइमलाइन ड्र गर्दाखेरि भइहाल्छ। यति काम चाहिँ अल्छी नगरिकन गर्दै जाऊँ है, पछि न्युमेरिकलमा कहीँ कतै केही पनि प्रब्लम हुँदैन। अब यहाँनिर हेर, सपोज 0 पिरियडमा डिभिडेन्ट रुपिज 20 भनेर छ। ओके, अब 0 पिरियडबाट 1 इयरमा जाँदाखेरि डिभिडेन्ट कम्पनीले म तिमीलाई 10% इन्क्रिज गरिदिन्छु भनेर भन्यो। अघि माथि टाइमलाइनमा के थियो? 0% थियो। अब अहिले चाहिँ के भन्दैछ, म तिमीलाई 0 पिरियडबाट 1 इयरमा जाँदाखेरि तिम्रो डिभिडेन्ट 10%ले इन्क्रिज गरिदिन्छु भन्यो। फेरि 1 इयरबाट 2 इयरमा जाँदाखेरि अगेन 10%ले इन्क्रिज गरिदिन्छु भनेर भन्यो। अनि फेरि 3 इयर्सबाट 4 इयरमा जाँदाखेरि म तिम्रो डिभिडेन्ट 10%ले इन्क्रिज गरिदिन्छु भनेर भनिरहेको छ। यसरी कम्पनी जति बेलासम्म रन हुन्छ, त्यो भनेको इन्फाइनाइट पिरियडसम्म कम्पनीले वर्षै पछि डिभिडेन्ट 10% 10%ले इन्क्रिज गर्दै जान्छु भनेर भनेको छ भने त्यस्तो मोडललाई चाहिँ हामी कन्स्ट्यान्ट ग्रोथ मोडल भनेर भन्छौँ। त्यस्तो मोडल जहाँ चाहिँ एउटा मात्र ग्रोथ रेट छ क्या, अर इन्फाइनाइट पिरियडसम्म एउटै रेटले ग्रो हुँदै जानेवाला मोडललाई चाहिँ हामी कन्स्ट्यान्ट ग्रोथ मोडल भन्छौँ भनेर बुझ्नु पर्यो। 0बाट 1मा जाँदाखेरि डिभिडेन्ट 10%ले नै ग्रो हुँदैछ, 1 इयरबाट 2मा जाँदाखेरि डिभिडेन्ट 10%ले नै ग्रो भएको, इन्फाइनाइट पिरियडसम्म वर्षै पछि डिभिडेन्ट 10% 10%ले ग्रो हुँदै जान्छ। यसरी 0 पिरियडबाट अर सम सर्टन पिरियडबाट इन्फाइनाइट पिरियडसम्म एउटै रेटले ग्रो हुँदै जानेवाला मोडल दिएको छ भने त्यस्तोलाई चाहिँ हामी कन्स्ट्यान्ट ग्रोथ मोडल भनेर भन्छौँ। र कहीँ कतै कन्स्ट्यान्ट ग्रोथ मोडल भनेर आइरहेको छ भने त्यति बेला P0 calculation गर्न गइरहँदाखेरि P0 is equal to D1 अनि डिभाइडेड बाई KS minus GN भनेर लेखिराख। ल, D1 divided by KS minus GN गरिसकेपछि योबाट P0 भनेर क्यालकुलेसन हुन्छ। अब यही केसमा तिमीलाई सपोज P1 भनेर क्यालकुलेसन गर्नुपर्ने हुनसक्छ। P1 calculation गर्नको लागि सोधिरहेको छ भने D2 divided by KS minus GN भनेर गर्ने हो। यहाँबाट तिमीले आइडिया आफै बनाउँदै जानु पर्यो है। अब त्यस्तै गरेर P2 calculation गर्नको लागि सोधिरहेको छ भने यसमा D3 भनेर गर्नुपर्छ अनि KS minus GN भनेर गर्ने हो। यसको मतलब यहाँबाट अहिलेसम्मको तिनवटा फर्मुलाबाट तिमीले के बुझ्यौ? P0 calculation गर्नुपर्ने छ भने यहाँ D1 चाहिन्छ है, P1 calculation गर्नुपर्ने छ भने यहाँ D2 चाहिन्छ, P2 calculation गर्नुपर्ने छ भने यहाँ D3 चाहिन्छ। यसको मतलब कन्स्ट्यान्ट ग्रोथ मोडलमा जुन पिरियडको प्राइस क्यालकुलेसन गर्नको लागि सोधिरहेको छ त्योभन्दा नेक्स्ट इयरको डिभिडेन्ड चाहिन्छ भनेर बुझिराख्ने। ओके, अब यहाँनिर यति फर्मुला युज गरिसकेपछि यहाँबाट तिमीले P0, P1, P2 त क्यालकुलेसन गर्छौ। अब D1 कसरी क्यालकुलेसन गर्ने त? हेर, मैले यो राइट ह्यान्ड साइडमा गरिदिएँ, तिमीले कपीको तल तल लेख्दै गए हुन्छ। D1 is equal to formula लेखिराख, D0 अनि 1 प्लस GN भनेर गर्ने, योबाट तिम्रो D1 भनेर क्यालकुलेसन हुन्छ है। त्यो भनेको माथिको केसमा हेर त, D0 भनेको 0 पिरियडको तल कति लेखिदिएको छु मैले, 20 रुपिज, अनि 1 प्लस GN भनेको कति पर्सेन्टेजले ग्रो हुनेवाला छ, that is 10 पर्सेन्टेजले ग्रो हुन्छ भनेर गरेको। यो गर्दाखेरि 20 अनि मल्टिप्लाई 1.10 भनेर गर, that is rupees 22 भनेर क्यालकुलेसन हुन्छ। ल, रुपिज 22 भनेर लेखिराख्ने है। यसरी नै अब फेरि D2 calculation गर्नु पर्यो भने D2 is equal to same क्या, चेन बनाउँदै जाने हो। अब D1 अनि फेरि 1 प्लस GN भनेर गर्ने, योबाट क्यालकुलेसन हुन्छ। कति आउने रहेछ क्यालकुलेट गर है। D1 भनेको भर्खरै क्यालकुलेसन गरेको 22 भनेर छ, अनि 1 प्लस GN भनेको फेरि 1 प्लस 0.10 भनेर गर्ने, योबाट क्यालकुलेसन हुन्छ है त। हेर त, 22 अनि मल्टिप्लाई 1.10 गर्दाखेरि I think 24.2 rupees आयो भन्ने लाग्छ। यसरी तिमीले क्यालकुलेसन गर्दै गएको हुनुपर्छ। अब यो चेन बनाउँदै जाने हो। त्यस्तै गरेर D3 भनेर क्यालकुलेसन गर्नु पर्यो भने यहाँनिर D2 भनेर लेखिराख अनि फेरि 1 प्लस GN भनेर गर्ने, योबाट तिम्रो D3 calculation हुन्छ। अनि D4 भनेर क्यालकुलेसन गर्नु पर्यो भने यहाँनिर D3 भनेर गर्ने अनि फेरि 1 प्लस GN भनेर गर्ने। ल, योबाट कन्स्ट्यान्ट ग्रोथ मोडलको लागि तिमीले डिभिडेन्ड क्यालकुलेसन गर्दै जान्छौ। त्यस्तै गरेर D7 भनेर क्यालकुलेट गर्नु पर्यो भने D6 1 plus GN भनेर लेखिदियौ, योबाट तिम्रो D7 भनेर क्यालकुलेसन हुन्छ। यसरी तिमीले चेन बनाउँदै लिएर जानुपर्छ है। D1, D2, D3, D4, D5 कुन क्यालकुलेसन गर्नुपर्ने हो त्यसको लागि तिमीले चेन बिल्ड गर्दै जाने हो है, त्यसको बेसिसमा क्यालकुलेसन गर्न सक्छौ। ल अब यहाँबाट एकैछिन ध्यान दिउँ। मैले माथिको केसलाई पहिला सुरु त यहाँ त्यसको मतलब के हो भनेर लेखाइदिन्छु। D1 भनेर थियो, त्यो D1 को मतलब हुन्छ एक्सपेक्टेड डिभिडेन्ड। अब यो के हो म फेरि अहिले बुझाउँला, पहिला सुरु यहाँ नोट डाउन छ गरिराख है। एक्सपेक्टेड डिभिडेन्ड भनेर लेखिराख, D1 को मतलब हुन्छ एक्सपेक्टेड डिभिडेन्ड। अनि त्यस्तै गरेर अर्कोमा केएस भनेर थियो, केएसको मतलब त मैले अघि नै बुझाइसकेको रिक्वायर्ड रेट अफ रिटर्न भनेर भन्न सक्छ, त्यसलाई मैले RRR भनेर लेखिदिएँ, रिक्वायर्ड रेट अफ रिटर्न। अनि अर्कोमा कस्ट अफ इक्विटी भनेर भन्न सक्छ, required rate of return or cost of equity, तिमीलाई जे भने पनि that is KS भनेर दिइरहेको हो है। ल अब यो पनि भयो। र जिएन भनेर छ, जिएन भनेको चाहिँ कन्सट्यान्ट ग्रोथ रेट हो है। कहीँ कतै कन्सट्यान्ट ग्रोथ रेट दिइरहेको छ भने त्यसलाई डिनोट गर्दाखेरि जिएनले डिनोट गर्ने। र कन्सट्यान्ट ग्रोथ रेटको मतलब बुझ्नु पर्यो, त्यहाँनिर एउटै रेट सधैँभरि एउटै जुन रेट हुनेवाला छ त्यसलाई चाहिँ हामी कन्सट्यान्ट ग्रोथ रेट भनेर भन्छौँ। इन्फाइनाइट पिरियडसम्म जुन रेट मेन्टेन भइरहेको छ त्यो रेटलाई चाहिँ हामी कन्सट्यान्ट ग्रोथ रेट भनेर भन्ने हो क्या है। यति काम बुझिराख्ने। अब क्वेसनले सधैँभरि तिमीलाई D1 नै दिन्छ भन्ने छैन। क्वेसनले तिमीलाई कि त D0 भनेर क्वेसनले प्रोभाइड गरिरहेको हुन्छ, कि भने क्वेसनले D1 भनेर दिइरहेको हुन्छ। क्वेसन हेर्ने बित्तिकै तिमीले आइडेन्टिफाई गर्नुपर्ने अर थाहा पाउनुपर्ने सबैभन्दा पहिला सुरुको पार्ट भनेको मलाई क्वेसनले D0 दिइरहेको हो कि D1 दिइरहेको हो भनेर क्यालकुलेट गर्नुपर्छ अर आइडेन्टिफाई गरेको हुनुपर्छ है। D0 भन्नुको मतलब तिमीलाई आजको कुरा गरिरहेको छ भनेको मतलब प्रेजेन्ट फर्ममा इन्फर्मेसन दिइरहेको छ है, र तिमीलाई पास्ट फर्ममा इन्फर्मेसन दिइरहेको छ भने त्यो सबै D0 भनेर हुन्छ। यो वर्डहरू ध्यान दिने है। प्रेजेन्ट फर्ममा इन्फर्मेसन दिइरहेको छ अरू प्रेजेन्ट फर्ममा तिमीलाई डिभिडेन्ड दिइरहेको छ, पास्ट इयरको कुरा गरेर पास्ट टाइमको कुरा गरेर तिमीलाई डिभिडेन्ड प्रोभाइड गरिरहेको छ भने त्यो सबै D0 हो। र फ्युचरसँग रिलेटेड भएर अरू फ्युचर ओरिएन्टेड भएर तिमीलाई इन्फर्मेसन दिइरहेको छ, डिभिडेन्ड दिइरहेको छ भने त्यो सबै D1 हुन्छ। अब प्रेजेन्ट अर पास्टमा के के भन्न सक्छ, यहाँनिर लेखिरहेको लास्ट इयर भनेर भन्यो। लास्ट इयर भनेको त गइसकेको वर्ष भने हो नि त है। अब यो लास्ट इयर भन्नुको मतलब पास्टको कुरा गरिरहेको छ, लास्ट इयर चाहिँ डिभिडेन्ड भनेर भन्न सक्छ क्या, त्यो भनेको D0 दिइरहेको भनेर बुझ्नु पर्यो। ओके, अनि अर्कोमा करेन्टली भनेर लेखिरहेको, यो भनेको भर्खरै भने हो नि त है। करेन्टली भन्यो भने पनि त्यो क्वेसनले तिमीलाई D0 provide गरिरहेको भनेर बुझ्ने। अनि पेड भनेर भन्यो, यहाँनिर पेड भनिरहेको छ भने that is also D0। अनि जस्ट पेड भनेर भन्न सक्छ, यहाँनिर जस्ट पेड भनेर लेखिरहेको यो भन्यो भने पनि तिमीलाई D0 क्वेसनले प्रोभाइड गरिरहेको हो। अनि this year भन्न सक्छ है, this year भनिरहेको छ भने पनि अहिलेकै कुरा गरिरहेको हो। अब अनि अर्कोमा नाउ भनेर लेखिरहेको, यसरी तिमीलाई आजको कुरा गरिरहेको छ र लास्ट इयरको कुरा गरिरहेको छ, गइसकेको टाइमको कुरा गरिरहेको छ भने त्यो सबै D0 provide गरिरहेको हुन्छ। अनि फ्युचर ओरिएन्टेड भएर इन्फर्मेसन दिँदैछ भन्नुको मतलब चाहिँ कमिङ इयर भनेर भन्न सक्छ, यो भनेको आउनेवाला वर्ष भनेको नि त है। कमिङ इयर भनेर डिभिडेन्ड दिइरहेको छ भने त्यो D1 हुन्छ है। यो वर्ड्सहरू तिमीले सम्झिनुपर्छ, बुझ्नुपर्छ है, नत्र भने त्यो D1 र D0 identify गर्न आएन भने पुराको पुरा न्युमेरिकल जान्छ। त्यसले गर्दा यो वर्ड्सहरूसँग चाहिँ अलिक फ्यामिलियर हुने। कमिङ इयर भन्न सक्छ, तिमीलाई नेक्स्ट इयर भनेर क्वेसनले प्रोभाइड गरेको हुनसक्छ। ओके, अनि एक्सपेक्टेड टु पे भनेको हुनसक्छ है। सबसे धेरै दिने भनेको यो एक्सपेक्टेड टु पे भनिरहेको हुन्छ। एक्सपेक्टेड टु पे भनेर दिएको छ भने त्यो तिर्नेवाला छ भनेको हो क्या, पेमेन्ट गर्नेवाला छ भनेको। यो एक्सपेक्टेड भनेर फेरि पास्ट फर्ममा आयो नि सर भनेर भन्ला, इडी आउने बित्तिकै नो होइन, त्यहाँनिर एक्सपेक्टेड भन्नुको मतलब तिर्नेवाला छ भनेको, तिर्नेवाला छ भनेको मतलब यसले फ्युचरको कुरा गरिरहेको छ भन्न खोजेको। अनि इन्ड अफ the year भन्न सक्छ है, इन्ड अफ the year भन्यो भने पनि यो वर्षको अन्तिममा दिन्छ भनेको यसले फ्युचरको कुरा गरिरहेको छ। ल यसरी तिमीलाई फ्युचर ओरिएन्टेड भएर इन्फर्मेसन दिइरहेको छ भने त्यो सबै D1 भनेर हुन्छ। D1 दिएको छ भने P0 calculation गर्दाखेरि डाइरेक्ट लगेर पोस्ट गर्ने हो भनेको मतलब P0 is equal to अघि भर्खर फर्मुला लेखेको हो नि त तिमीले, D1 divided by KS minus GN भनेर गर्थ्यौ। अब तिमीलाई क्वेसनले D0 भनेर क्वेसनले दिइरहेको छ भने D0 is equal to rupees 20 भनेर दिइरहेको हो र तिमीलाई क्यालकुलेसन गर्नुपर्ने चाहिँ P0 भनेर क्यालकुलेसन गर्नुपर्ने थियो भने अब यति बेला तिमीले सिधै भ्यालु लगेर पोस्ट गर्न पाउँदैनौ, पहिला सुरु D1 calculate गर्नुपर्छ अनि त्यसपछि मात्र केएस माइनस जिएनले डिभाइड गरेर P0 calculation हुन्छ है। भनेको क्वेसनमा D1 दिइरहेको छ कि D0 दिइरहेको छ आइडेन्टिफाई गर्नु पर्यो है। अनि त्यसकै बेसिसमा तिमीले भ्यालु बल्ल क्यालकुलेसन गरेर फर्मुलामा सब्सटिट्युट गर्न सक्छौ, फर्मुलामा पोस्ट गर्न सक्छौ। यो पार्ट चाहिँ बुझिराख्ने, D0 दिइरहेको छ कि मलाई क्वेसनले D1 दिइरहेको छ भनेर। ल, I think यहाँसम्म भयो भन्ने लाग्छ। यो पार्ट भएको हो भने अब फाइनल्ली हामी थर्डमा जान्छौँ। यहाँनिर सुपर नर्मल ग्रोथ मोडल भनेर लेखिरहेको, सुपर नर्मल ग्रोथ मोडल। र कहीँ कतै चाहिँ सुपर नर्मल ग्रोथ मोडल नभनिकन नन कन्सट्यान्ट ग्रोथ मोडल भनेर पनि आएको हुनसक्छ है। नन कन्सट्यान्ट ग्रोथ मोडल भनेको छ भने पनि सुपर नर्मल ग्रोथ मोडलको कुरा गरिरहेको। अर्को भनेको टु स्टेज ग्रोथ मोडल भनेर पनि भन्न सक्छ। टु स्टेज ग्रोथ मोडल भन्यो भने पनि that is super normal growth model नै भनिरहेको हो है। तिमीलाई सुपर नर्मल ग्रोथ मोडल भन्न सक्छ, टु स्टेज ग्रोथ मोडल भन्न सक्छ, अरू नन कन्सट्यान्ट ग्रोथ मोडल भनेर क्वेसनले प्रोभाइड गरेको हुनसक्छ। एन्ड then अब यहाँनिर फेरि अगेन टाइमलाइन बनाइराख, धेरै लेन्दी बनाउनु परेन। मैले यहाँ 3 वर्ष र 4 वर्षसम्मको ड्र गरिदिएँ। ल, 1 2 3 4 भनेर गरिदिएँ र त्योभन्दा पछाडि चाहिँ डट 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 है त। अब फेरि यहाँनिर मैले जिरो पिरियडको तल रुपिस 20 भनेर लेखिदिएँ। ओके, यहाँनिर रुपिस 20 भनेर लेखिराख। अनि जिरो पिरियडबाट 1 इयरमा जाँदाखेरि कम्पनीले भन्दैछ म तिम्रो डिभिडेन्ड 10 पर्सेन्टेजले इन्क्रिज गरिदिन्छु। अनि फेरि 1 इयरबाट 2 इयर्समा जाने बेलामा कम्पनीले भन्दैछ म तिम्रो डिभिडेन्ड अगेन फेरि 10 पर्सेन्टेजले इन्क्रिज गरिदिन्छु। 2 इयर्सबाट 3 इयर्समा जाने बेलामा फेरि कम्पनीले डिभिडेन्ड 10 पर्सेन्टेजले इन्क्रिज गरिदिन्छु है भनेको छ। अब चाहिँ कम्पनीको ग्रो नै हुन सकेन, कम्पनीले आफ्नै कम्पनीको सेल्सलाई ग्रो गर्न सकेन, प्रफिटलाई ग्रो गर्न सकेन भने अब डिभिडेन्ड पनि घटाइदिन्छु भनेर भन्छ। अब चाहिँ म तिमीलाई 10 पर्सेन्टेजले डिभिडेन्ड ग्रो गर्न सक्दिनँ, ग्रो चाहिँ गराउँछु बट जस्ट ओन्ली 6 पर्सेन्टेजले मात्र ग्रो गराउँछु है भनेर भन्छ। र 6 पर्सेन्टेजले चाहिँ अब इन्फाइनाइट पिरियडसम्म डिभिडेन्ड ग्रो गर्छु भनेर भनियो। ल हेर, अब तिमीले माथिदेखि जिरो ग्रोथ मोडलदेखिको पार्ट ध्यान दिनु पर्यो क्या। जिरो ग्रोथ मोडलमा के थियो, त्यहाँ कहीँ कतै ग्रोथ रेटको कुरै गरेको छैन भने त्यस्तो मोडललाई हामी जिरो ग्रोथ मोडल भन्ने। अब क्वेसन हेर्ने बित्तिकै क्वेसनमा कहीँ कतै ग्रोथ रेटको कुरा नै गरेको छैन भने त्यो जिरो ग्रोथ मोडल हुन्छ क्या। अनि क्वेसनमा एउटै ग्रोथ रेटको कुरा गरिरहेको छ भने त्यो कन्सट्यान्ट ग्रोथ मोडल भनेर हुन्छ। र क्वेसनमा कहीँ कतै दुईटा अरू दुईटा भन्दा बढी ग्रोथ रेटको कुरा गरिरहेको छ भने that is super normal growth model भनेर हुन्छ। ल हेर, एउटा सर्टन पिरियडसम्म चाहिँ 10 पर्सेन्टेजले ग्रो हुन्छ क्या, अनि फेरि सर्टन पिरियड पछि सधैँभरि एउटै रेटले ग्रो हुन सुरु हुन्छ। त्यसरी दुईटा अरू दुईटा भन्दा बढी ग्रोथ रेट दिइरहेको छ भने त्यस्तो मोडललाई चाहिँ हामी सुपर नर्मल ग्रोथ मोडल भनेर भन्ने हो, बुझ्नु पर्यो। र अब यो super normal growth model identify गर्न सकिन्छ है। If there are two or more than two growth rate then such type of model is known as super normal growth model. यहाँसम्म भयो। अब सुपर नर्मल ग्रोथ मोडल आउने बित्तिकै सबैभन्दा पहिले ध्यान दिनुपर्ने भनेको कुन पिरियडमा गएर टर्मिनेट भइरहेको छ रेटहरू भनेर आइडेन्टिफाई गरेको हुनुपर्छ। अब कुन पिरियडमा गएर टर्मिनेट भइरहेको छ भन्नुको मतलब यो दुईटा रेटहरू कुन पिरियडमा गएर छुट्टिरहेको हो भनेर आइडेन्टिफाई गर्ने हो क्या। यहाँनिर हेर त, 0बाट 1मा जाँदाखेरि 10 पर्सेन्टेज, 1बाट 2मा जाँदाखेरि 2 पर्सेन्टेज, 2बाट 3मा जाँदाखेरि 10 पर्सेन्टेज, बट 3 इयर्स पछि हेर त 6 पर्सेन्टेजले ग्रो हुन्छ। माथि हेर न है, 3 इयर्स पछि फोर्थ इयरमा जाँदाखेरि त यो 6 पर्सेन्टेजले ग्रो भइरहेछ, इन्फाइनाइट पिरियडसम्म 6 पर्सेन्टेजले ग्रो भयो। त्यसो भए कुन इयर पछि चाहिँ छुट्टिरहेको हो क्या यो दुईटा ग्रोथ रेट, त्यो पिरियड चाहिँ तिमीले आइडेन्टिफाई गरेको हुनुपर्छ। ए 3 इयरभन्दा पछाडि हेर त, मैले त्यहाँनिर फेरि अर्को एरो ड्र गरेँ, 3 इयर पछाडि कभर गर्ने गरेर। हेर यहाँनिर यो एरोमा अरू यो एरोको अन्डरमा सधैँभरि कति पर्सेन्टेज रेट छ, 6 पर्सेन्टेज मात्र रेट छ। यसको मतलब यो रेट कुन इयर पछि छुट्टिरहेको हो त, 3 इयर्स पछि छुट्टिरहेको हो। यो जुन इयरमा गएर यसरी रेटहरू छुट्टिरहेको छ त्यो इयरलाई चाहिँ हामी terminal period or horizon period भनेर भन्छौँ। यो आइडेन्टिफाई गर्नै पर्छ, आइडेन्टिफाई गर्न आउनै पर्छ, होइन भने फर्मुला बन्दैन है। Terminal period or horizon period भनेर लेखिराख है, terminal period or horizon period. जुन पिरियड पछि सधैँभरि एउटै रेटले ग्रो हुन सुरु भइरहेको छ नि, त्यो पिरियडलाई चाहिँ हामी terminal period or horizon period भनेर भन्ने। हेर न, 1 इयर पछि हेर्ने हो भने 10 पर्सेन्टेजले पनि ग्रो भइरहेछ, 6 पर्सेन्टेजले पनि ग्रो भइरहेको छ। 2 इयर पछि हेर्ने हो भने हेर त, 2 इयर पछिको फेरि मैले एउटा एरो ड्र गरेँ, 2 इयर्स पछि 10 पर्सेन्टेजले पनि ग्रो हुन्छ, 6 पर्सेन्टेजले पनि ग्रो हुन्छ, हुँदैन क्या। अब त्यो 2 इयर्स टर्मिनल पिरियड हुँदैन भनेको है, 2 इयर टर्मिनल पिरियड हुँदैन। त्यसो भए थर्ड इयरबाट चाहिँ अर थर्ड इयर पछि चाहिँ सधैँभरि 6 पर्सेन्टेजले मात्रै ग्रो हुन्छ। यसरी जुन इयर पछि सधैँभरि एउटै रेटले ग्रो हुन सुरु भइरहेको छ, त्यो पिरियडलाई चाहिँ हामी terminal period or horizon period भनेर भन्छौँ। यो आइडेन्टिफाई गर्न आउनुपर्छ, होइन भने न्युमेरिकल क्वेसन सल्भ हुँदैन है। अब फेरि मैले केही स्टेप तल त्यहाँनिर केही स्पेस दियो अनि त्यसपछि टाइमलाइन ड्र गर ल, 7-8 लाइन छोडे पनि हुन्छ। अब यहाँनिर फेरि अर्को टाइमलाइन मैले ड्र गरिदिएँ, एक दुईवटा सिकाउनु पर्छ है, अनि त्यसपछि आइहाल्छ। फेरि यहाँनिर जिरो गरेँ। अब कम्पनीले के भन्दैछ, जिरो पिरियडबाट 1 इयरमा जाँदाखेरि म तिम्रो डिभिडेन्ड 15 पर्सेन्टेजले ग्रो गरिदिन्छु भनेर भनेको छ। अनि अगेन 2 इयरबाट 1 इयरबाट 2 इयरमा जाँदाखेरि तिम्रो डिभिडेन्ड 15 पर्सेन्टेजले ग्रो गरिदिन्छु भनेर भन्यो। अनि फेरि 2 इयरबाट 3 इयर्समा जाँदा पनि अगेन 15 पर्सेन्टेजले ग्रो गरिदिन्छु भनेर भनेको छ है। र फेरि 3 इयर्सबाट 4 इयरमा जाँदा पनि म तिम्रो डिभिडेन्ड 15 पर्सेन्टेजले ग्रो गरिदिन्छु भनेर भन्यो। र अब फोर्थ इयरबाट फिफ्थ इयरमा जाने बेलामा चाहिँ मेरो कम्पनी आफ्नै सेल्स राम्रोसँग भइरहेको छैन, ग्रो भइरहेको छैन, त्यसो भए तिम्रो डिभिडेन्ड पनि अब चाहिँ म 10 पर्सेन्टेजले मात्र ग्रो गर्छु र इन्फाइनाइट पिरियडसम्म 10 पर्सेन्टेजले ग्रो गरिदिँदै जान्छु भनेर भन्यो। यहाँनिर मैले लास्टमा गएर इन्फाइनाइट पिरियड लेखिदिएँ, इन्फाइनाइट पिरियडको पछाडि प्लस 10 पर्सेन्टेज भनेर लेखिदिएको छु। अब यसरी टाइमलाइनमा अरू यसरी क्वेसनमा दुईटा अरू दुईटा भन्दा बढी ग्रोथ रेट भेट्ने बित्तिकै त्यो सुपर नर्मल ग्रोथ मोडल भनेर हुन्छ, त्यहाँसम्म कसैलाई पनि प्रब्लम छैन। र सुपर नर्मल ग्रोथ मोडल भेट्ने बित्तिकै अब तिम्रो पहिला सुरुको काम भनेको टर्मिनल पिरियड र होराइजन पिरियड कहाँतिर छ भनेर आइडेन्टिफाई गर्नुपर्छ। त्यसको लागि वान बाई वान अहिलेको लागि चाहिँ रेट हेर्दै जाने हो क्या। जिरो पिरियडबाट वानमा जाँदाखेरि 15 पर्सेन्टेज, वानबाट टूमा 15, टूबाट थ्रीमा जाँदाखेरि 15, थ्रीबाट 4 इयरमा जाँदाखेरि 15, अनि 4 इयरबाट त 10 पर्सेन्टेज। त्यसो भए 4 इयर पछि छुटेको हो क्या। हेर न, 4 इयर पछि हेर्ने हो भने सधैँभरि कतिले ग्रो भइरहेको छ, 10 पर्सेन्टेजले ग्रो भइरहेको छ। ए 4 इयरभन्दा पछाडि मैले यो जुन एरो ड्र गरेको छु, यो एरोको अन्डरमा एउटै रेट छ, सधैँभरि एउटै रेट हो। त्यसो भए टर्मिनल पिरियड र होराइजन पिरियड भनेर 4 इयर हुन्छ। तिमीले 3 इयर पछि हेऱ्यो भने त हेर त, 3 इयरभन्दा पछाडि त एउटा 15 पर्सेन्टेज पनि छ, 10 पर्सेन्टेज पनि छ। यो 3 इयरभन्दा पछाडिको एरोमा हेर न, 15 पर्सेन्टेज पनि परेको छ, 10 पर्सेन्टेज पनि परेको छ। त्यसो भए 3 इयर्स तिम्रो लागि टर्मिनल पिरियड हुँदैन, यो 4 इयर्स चाहिँ तिम्रो लागि terminal period or horizon period भनेर हुन्छ। यति काम चाहिँ आइडेन्टिफाई गर्नुपर्छ। र टर्मिनल पिरियड र होराइजन पिरियड कसरी आइडेन्टिफाई गर्ने त, कुन पिरियड पछि चाहिँ सधैँभरि एउटै रेटले ग्रो हुन सुरु भइरहेको छ त्यसलाई चाहिँ हामी टर्मिनल पिरियड भन्छौँ है। बुझिराख्ने, कुन इयर पछि सधैँभरि एउटै रेटले डिभिडेन्ड ग्रो हुन्छ, that is known as a terminal period or horizon period. I think यहाँसम्म भयो। अब यहाँसम्म भयो भने बल्ल तिमीलाई फर्मुला डिराइभ गर्नलाई सिकाउँछु। अब यहाँनिर P0 भनेर क्यालकुलेसन गर्नुपर्ने केस आयो भने P0 is equal to लेखिराख D1 divided by 1 plus KS भनेर गर्ने है, 1 plus KS to the power 1 भनेर लेख। अनि फेरि अर्कोमा D2 divided by 1 plus KS to the power 2 भनेर लेखिराख है, D2 divided by 1 plus KS to the power 2 भनेर लेख्ने। अनि फेरि अर्कोमा D3 divided by 1 plus KS to the power 3 भनेर गरिदिने है, D3 divided by 1 plus KS to the power 3 भनेर लेखिराख्ने। अब D3बाट तिमी पछाडि जान पाउँदैनौ है। यो जुन पिरियडमा गएर टर्मिनेट भइरहेको छ अरू जुन पिरियड चाहिँ तिम्रो लागि होराइजन पिरियड भनेर हो, त्यो होराइजन पिरियड अर टर्मिनल पिरियड भन्दा तिमी पछाडि जान पाउँदैनौ। त्यसो भए D3 भन्दा पछाडि जान पाइएन भने अब त्यही इयरको प्राइस लेखेर तिमीले फर्मुलालाई इन्ड गर्नुपर्छ। D3 भन्दा पछाडि तिमीले P3 divided by 1 plus KS to the power 3 लेखेर अनि फर्मुला इन्ड गर्नुपर्ने हुन्छ। यो डिभिडेन्डलाई कुन इयरसम्म लिएर जाने हो? जुन पिरियडमा गएर टर्मिनेट भइरहेको छ जुन पिरियड चाहिँ तिम्रो लागि होराइजन पिरियड हो, त्यो पिरियडसम्मको डिभिडेन्डलाई लिएर जानुपर्छ। अहिलेको केसमा जुन यो माथिको टाइमलाइन ड्र गरेको थिएँ, यो टाइमलाइनमा के गरेको हो त, 3 इयर तिम्रो लागि टर्मिनल पिरियड र 3 इयर चाहिँ तिम्रो लागि होराइजन पिरियड हो। त्यही भएर तिमी D3सम्म मात्र जान पाइन्छ, त्योभन्दा पछाडि जान पाइँदैन। र D3सम्म पुगेको हो भने त्यही इयरको प्राइस त्यसलाई इन्ड गरेको हुनुपर्छ। D3 हो भने त्यहाँ P3 हुनुपर्छ, त्यहाँ D2 हो भने P2 हुनुपर्छ, D4 हो भने P4 भनेर हुनुपर्छ लास्टमा चाहिँ है। यति गरियो भने यहाँबाट फर्मुला डिराइभ हुन्छ। अब फेरि यो तलको टाइमलाइनको लागि हेर त, यो तलको टाइमलाइनको लागि P0 भनेर क्यालकुलेसन गर्नुपर्ने केस आयो भने P0 is equal to यहाँनिर लेखिरहेको D1 divided by 1 plus KS to the power 1, यो गर्दै जाने हो है। अब कुन इयरसम्म पुग्ने हो? जुन पिरियडमा गएर टर्मिनेट भएको छ त्यो इयरसम्म जानु पर्यो। यो केसमा हामीले टर्मिनल पिरियड भनेर फोर्थ इयरलाई आइडेन्टिफाई गरेको थियौँ, त्यसो भए तिमी D4सम्म गएको हुनुपर्छ। ल यहाँबाट D2 divided by 1 plus KS to the power 2 गर, अनि फेरि अर्कोमा D3 अनि divided by 1 plus KS to the power 3 भनेर लेखिराख, 1 plus KS to the power 3 है। अनि फेरि अर्कोमा D4 भनेर लेखिराख है, नेक्स्ट वान भनेको D4 अनि फेरि यसलाई divided by 1 plus KS to the power 4 भनेर लेखिराख्ने। र अब D4बाट पछाडि जान पाइँदैन, because D4 भनेको तिम्रो लागि टर्मिनल पिरियड अर होराइजन पिरियड हो र टर्मिनल पिरियड जहाँ छ अर होराइजन पिरियड जहाँ छ त्योभन्दा पछाडि तिमी जान पाउँदैनौ। अब D4 लेखेर सकाउनु पाइँदैन, त्यहाँनिर फेरि P4 लेखेर अनि बल्ल तिमीले फर्मुलालाई इन्ड गर्नुपर्छ। जुन पिरियडमा गएर टर्मिनेट भइरहेको छ त्यो पिरियडसम्मको डिभिडेन्डमा पुग्ने र त्यो पिरियडको प्राइस लेखेर तिमीले फर्मुलालाई इन्ड गरेको हुनुपर्छ। ल यति काम बुझियो भने फर्मुला पनि डिराइभ हुन्छ है। I think यहाँसम्म भयो भन्ने लाग्छ। अब फेरि अझै एउटा मैले टाइमलाइन ड्र गरेँ अनि त्यसको बेसिसमा चाहिँ फेरि मैले माथिकै टाइमलाइन ड्र गर्ने हो है, अरू नयाँ टाइमलाइन ड्र गर्न लागेको होइन। एकैछिन बुझौँ, थाहा भइहाल्छ के गर्न लागेको भनेर। पहिला सुरु यो टाइमलाइन चाहिँ ड्र गरिराख। मैले जुन त्यो माथि फर्स्टमा टाइमलाइन बनाएको छु नि भनेको यो है, यो वाला टाइमलाइन हो, यही वाला टाइमलाइन ड्र गर्न लागेको, अरू केही पनि छैन। त्यो सुपर नर्मल ग्रोथ मोडलको फर्स्ट टाइमलाइन ड्र गर्ने। अब यहाँनिर जिरोबाट वानमा जाँदाखेरि कम्पनीले के भनेको थियो, 10 पर्सेन्टेजले तिम्रो डिभिडेन्ड ग्रो गरिदिन्छु भनेर भनेको थियो। अनि फेरि 1 इयरबाट 2 इयरमा जाँदाखेरि तिम्रो डिभिडेन्ड 10 पर्सेन्टेजले ग्रो गरिदिन्छु भनेर भनेको थियो। अनि अगेन 2 इयरबाट 3 इयर्समा जाँदा पनि तिम्रो डिभिडेन्डलाई म 10 पर्सेन्टेजले ग्रो गरिदिन्छु है भनेर भन्यो। अनि 3 इयर्सबाट 4 इयरमा जाँदाखेरि चाहिँ डिभिडेन्ड 6 पर्सेन्टेजले ग्रो गरिदिन्छु भनेर भनेको थियो। यसरी यहाँनिर दुईटा ग्रोथ रेट क्वेसनले प्रोभाइड गरेको छ। यसरी दुईटा ग्रोथ रेट प्रोभाइड गर्ने बित्तिकै it is super normal growth model or non constant growth model भनेर हुन्छ। र कहीँ कतै सुपर नर्मल ग्रोथ मोडल आउने बित्तिकै, नन कन्स्ट्यान्ट ग्रोथ मोडल आउने बित्तिकै terminal period or horizon period identify गर्नुपर्छ है भनेर भनेको। यो केसको लागि टर्मिनल पिरियड अर होराइजन period भनेको 3 इयर्स हुन्छ भनेर अघि भर्खर आइडेन्टिफाई गरेका छौँ है। यहाँनिर यो 3 इयर्सलाई चाहिँ तिमीले terminal period or horizon period भनेर भन्नुपर्छ है। अब अघि माथिको फर्मुलामा हेर त, तिमीले P0 calculation गर्न गइरहँदाखेरि यहाँनिर D1 भनेर थियो, ओके, अनि D1 divided by 1 plus KS to the power 1 भनेर गर्थ्यौ। अनि फेरि अर्कोमा D2 divided by 1 plus KS to the power 2 भनेर गर्थ्यौ। यो D1 D2 त क्यालकुलेसन गरिहाल्छौ, माथि कसरी क्यालकुलेसन गर्ने भनेर मैले सिकाइसकेको छु, अहिले फेरि लेखौँला, don't worry. अनि फेरि अर्कोमा D3 भनेर गर्थ्यौ, D3 divided by 1 plus KS to the power 3 भनेर गर्ने, योबाट तिम्रो P0 भनेर क्यालकुलेसन हुन्थ्यो है। अनि फेरि फाइनलमा गएर P3 पनि लेखिराख न है, P3 divided by 1 plus KS to the power 3 भनेर गर्ने। किन D3सम्म गएको, किन P3सम्म मात्र गएको? टर्मिनल पिरियड 3 इयर हो क्या, होराइजन पिरियड भनेर 3 इयर छ, that's why हामी D3सम्म मात्र जान्छौँ। अब यो फर्मुलामा लगेर भ्यालु पोस्ट गर्नको लागि पहिला सुरु त तिमीले D1 calculation गरेको हुनुपर्छ। D1 calculation गर्नको लागि अघि भर्खर फर्मुला लेखेको D0 1 plus G भनेर लेखिराख, GN नलेख ल, किन नलेख्ने अहिले पछि भनौँला। अनि फेरि यहाँनिर D2 गर, D2 is equal to D1 अनि फेरि 1 प्लस जी भनेर लेखिराख। अघि भर्खर यही फर्मुला लेखिया हो क्या माथि कन्सट्यान्ट ग्रोथ मोडलमा पनि। अनि D3 भनेर लेखिराख, D3 is equal to D2 अनि 1 प्लस जी भनेर गरिदेऊ। ल योबाट तिम्रो D3 भनेर क्यालकुलेसन हुन्छ। यहाँसम्म त भयो, D1 D2 D3 calculate गर्ने पार्ट त सकियो है। अब जुन यो माथि टाइमलाइन छ त्यो टाइमलाइनमा हेर त तिमीले P3 भनेर क्यालकुलेसन गर्नुपर्छ। P3 calculation गर्ने भनेको यो थर्ड इयरको प्राइस क्यालकुलेसन गर्ने हो क्या। अनि तिमीलाई जुन इयरको प्राइस क्यालकुलेसन गर्नको लागि सोधेको छ त्योबाट राइट ह्यान्ड साइडतिर हेरेको हुनुपर्छ। त्यसो भए तिमीलाई 3 इयरको प्राइस क्यालकुलेट गर्नको लागि सोधेको भने 3 इयरबाट राइट ह्यान्ड साइडतिर चाहिँ हेर्नुपर्छ। मैले त्यहाँ तल पनि एरो ड्र गरिदिएको छु, माथि पनि एरो ड्र गरिदिएको छु। 3 इयर्सबाट राइट ह्यान्ड साइडतिर चाहिँ हेर्ने हो है। अब 3 इयर्सबाट राइट ह्यान्ड साइडतिर हेर्ने हो भने त्यो कुन चाहिँ मोडल हुन्छ? 3 इयर्स पछि त सधैँभरि एउटै रेटले ग्रो भइरहेको छ, 6 पर्सेन्टेज 6 पर्सेन्टेज 6 पर्सेन्टेज। त्यसो भए तिम्रो 3 इयर पछाडिको मोडल चाहिँ कन्सट्यान्ट ग्रोथ मोडल भनेर हुन्छ। जिरो पिरियडबाट हेर्ने हो भने दुईटा रेट छ क्या, बट 3 वर्षभन्दा राइट ह्यान्ड साइडपट्टि हेर्ने हो भने 3 वर्षबाट 4 वर्ष, 4 वर्षबाट 5 वर्ष, इन्फाइनाइट पिरियडसम्म हेर्दै जाँदाखेरि त्यहाँनिर सधैँभरि एउटै रेट छ। त्यसो भए 3 इयर पछाडि सधैँभरि यो कन्सट्यान्ट ग्रोथ मोडल हो र 3 इयर्सको प्राइस क्यालकुलेसन गर्नको लागि सोधिरहेको छ भने अब तिमीले कन्सट्यान्ट ग्रोथ मोडलवाला फर्मुला युज गरेर क्यालकुलेसन गर्नुपर्छ। यहाँनिर P3 is equal to अब यहाँ D4 भनेर गर्नु पर्यो अनि डिभाइडेड बाई KS minus GN भनेर गर्ने। किन यो फर्मुला युज गरिरहेको हो? थर्ड इयरभन्दा पछाडि कन्सट्यान्ट ग्रोथ मोडल छ क्या है। थर्ड इयरभन्दा पछाडि सधैँभरि एउटै रेटले ग्रो भइरहेको छ। त्यसो भए कन्सट्यान्ट ग्रोथ मोडलको लागि त तिमीले यो फर्मुला युज गर्नुपर्छ है, अघि भर्खर माथि डिस्कस गरेको। त्यसो भए यहाँनिर D4 divided by KS minus GN भनेर लेखिदिइहाल्ने है। यति पार्ट चाहिँ बुझ्नु पर्यो। तिमीलाई जुन इयरको प्राइस क्यालकुलेसन गर्नुपर्ने हो त्यो इयरबाट राइट ह्यान्ड साइडतिर हेर्ने हो क्या, त्यो इयरबाट राइट ह्यान्ड साइडतिर जुन मोडल छ त्यही फर्मुला युज गरेको हुनुपर्छ। अब तिमीलाई यही केसमा P1 भनेर क्यालकुलेसन गर्नको लागि सोधिरहेको थियो भने 1 इयरबाट पछाडितिर हेर्ने। मैले माथिको टाइमलाइनमा एरो ड्र गरिदिएको छु। 1 इयरबाट पछाडितिर हेर्दाखेरि त 10% पनि छ, 10% पनि छ, 6% छ। 10% र 6% गरेर यहाँ दुईटा टाइपको रेट भयो। यसरी दुईटा टाइपको रेट हुने बित्तिकै यो सुपर नर्मल ग्रोथ मोडल भनेर हुन्थ्यो। बट थर्ड इयर पछाडि हेर न, थर्ड इयर पछाडि चाहिँ अर थर्ड इयर पछाडि भनेको राइट ह्यान्ड साइडतिर है, थर्ड इयर पछाडि सधैँभरि एउटै रेटले ग्रो भइरहेको छ, त्यही भएर यसलाई चाहिँ हामी कन्सट्यान्ट ग्रोथ मोडल भनेर भन्छौँ थर्ड इयर पछाडिको लागि। अनि P3 calculation गर्नको लागि सोधेको हो भने हामीले कन्सट्यान्ट ग्रोथ मोडलवाला फर्मुला युज गरेर क्यालकुलेसन गरेको हुनुपर्छ। I think यहाँसम्म भयो। अब यहाँनिर केही नोट्सहरू लेखिराख है, अनि नोट लेखिसकेपछि फेरि अर्को पार्ट डिस्कस गर्नुपर्ने छ, अनि बल्ल त्यो पार्टमा जाउँला। यहाँनिर तिमीलाई कन्सट्यान्ट रेट भनेर दिइरहेको छ भने त्यो कन्सट्यान्ट ग्रोथ मोडल हो है। कन्सट्यान्ट रेट भनेर एउटा मात्र रेट दिइरहेको छ भने त्यो सधैँभरि के हुन्छ? कन्सट्यान्ट ग्रोथ मोडल भनेर हुन्छ। र कन्सट्यान्ट रेट दिइरहेको छ भने त्यसलाई जिएनले डिनोट गर्ने, अनि केही वर्षसम्मको लागि मात्र रेट दिइरहेको छ भने त्यसलाई जीले डिनोट गर्ने हो। मैले माथि D1 is equal to D0 1 plus G भनेर लेख्नुको मतलब त्यही हो क्या, मैले त्यहाँ ह्यासट्याग दिएको छु नि। त्यो जी भनेको चाहिँ केही वर्षसम्मको लागि मात्र ग्रोथ रेट दिइरहेको छ भने त्यो ग्रोथ रेटलाई चाहिँ हामीले जीले डिनोट गर्ने, अलि सकेसम्म प्रिसाइज हुनुपर्छ भन्ने हो, त्यही भएर जीले डिनोट गरिराख्ने। जिएन लेखे पनि बिग्रेर चाहिँ आउँदैन, ओके, बिग्रियो भनेर चाहिँ हुँदैन। सिम्बोल तिमीले जे लेख्न पाइयो, बट अलिकति प्रिसाइजली गर्ने हो भने चाहिँ केही वर्षसम्मको लागि ग्रोथ रेट दिइरहेको छ भने त्यसलाई डिनोट गर्दाखेरि जीले डिनोट गर्ने है। र सधैँभरि ग्रो हुनेवाला रेट दिइरहेको छ भने त्यसलाई चाहिँ हामी जिएनले डिनोट गर्ने। तिमीलाई कन्सट्यान्ट रेट भनेर क्वेसनले भनिरहेको छ भने त्यो जहिले पनि कन्सट्यान्ट ग्रोथ रेट भनेर हुन्छ। अनि फरेभर भनिरहेको छ क्वेसनले भने है, फरेभर भनेर ग्रोथ रेट दिइरहेको छ, अनि फर्सिबल भनेर क्वेसनले ग्रोथ रेट दिइरहेको छ भने त्यो सबै के हुन्छ तिम्रो लागि? यहाँनिर फर्सिबल भनेर लेखिरहेको है, फर्सिबल भनेर दिइरहेको छ ग्रोथ रेट भने त्यो सबै तिम्रो लागि कन्सट्यान्ट ग्रोथ मोडल भनेर हुन्छ। यहाँनिर यो सबको लागि चाहिँ लेखिरहेको, यो सबै तिम्रो लागि कन्सट्यान्ट ग्रोथ मोडल हो है। क्वेसनले यसरी कन्सट्यान्ट ग्रोथ रेट भनेर एउटा मात्र ग्रोथ रेट दिइरहेको छ, ओके। अनि त्यसपछि अर्कोमा फरेभर भनेर ग्रोथ रेट दिइरहेको छ, फर्सिबल भनेर एउटा मात्र ग्रोथ रेटको कुरा गरिरहेको छ भने that is constant growth model भनेर हुन्छ। यहाँनिर कन्सट्यान्ट ग्रोथ मोडल भनेर लेख, ओके। अब यहाँसम्म भएको हो भने फेरि अर्कोमा लेखिरहेको, इफ क्वेसनले कहीँ कतै तिमीलाई P0 बाहेक अरू पिरियडको प्राइस प्रोभाइड गरिरहेको छ भने त्यो सबै सुपर नर्मल ग्रोथ मोडल हुन्छ भनेर बुझिराख्ने है। यहाँनिर लेखिरहेको if there is price except zero period or except P0 भनेर लेखिरहेको, if there is price provided भनेर लेख है। If there is price provided भनेर लेखिरहेको, एक्सेप्ट जिरो पिरियड भनेर गर है। एक्सेप्ट भनेको बाहेक है, except zero period, except zero period भन्नुको मतलब जिरो पिरियड बाहेक अरू पिरियडको तिमीलाई क्वेसनले प्राइस प्रोभाइड गरिरहेको छ भने, यो भनेको P0 बाहेक अरू पिरियडको क्वेसनले तिमीलाई प्राइस प्रोभाइड गरिरहेको छ भने त्यो सबै सुपर नर्मल ग्रोथ मोडल भनेर हुन्छ। यहाँनिर यसलाई कम्प्लिट गर त, if there is a price provided except zero period, त्यो भनेको that is भनेर लेखिरहेको, that is P1 भनेर क्वेसनले दिइरहेको हुनसक्छ, P3 भनेर क्वेसनले दिइरहेको हुनसक्छ, P4 भनेर दिन सक्छ, P5 भनेर क्वेसनले दिएको हुनसक्छ। यसरी जिरो पिरियड बाहेक अरू पिरियडको क्वेसनले प्राइस प्रोभाइड गरिरहेको छ भने त्यो जहिले पनि सुपर नर्मल ग्रोथ मोडल भनेर हुन्छ। Then that will be भनेर लेखिरहेको, that will be super normal growth model भनेर लेख्ने, that will be super normal growth model. Okay, ल यति पार्ट चाहिँ बुझिराख्नु पर्यो। यहाँसम्म I think भयो भन्ने लाग्छ। सुपर नर्मल ग्रोथ मोडल पनि लेखिराख है। ल यहाँसम्म भयो। अब यो पार्ट भयो भने लास्टमा एउटा पार्टको बारेमा डिस्कस गर्नुपर्छ। यहाँनिर लेखिराख है, पहिला लेख्नुभन्दा पनि यो टाइमलाइन बनाइराख। यहाँनिर एउटा फेरि अर्को टाइमलाइन ड्र गरौँ है। यसमा धेरै केही डिस्कस गर्नुपर्ने छैन, बुझिहालिन्छ। हामीले बोन्ड भ्यालुएसनमा पनि लगभग लगभग यस्तै पार्ट डिस्कस गरेका थियौँ। सपोज यहाँनिर 0 पिरियड र अर्कोमा मैले 2 इयर्स भनेर लेखिदिएँ। ओके, अब आज तिमीले कुनै कम्पनीको सेयर्स पर्चेस गर्न गइरहँदाखेरि सपोज यहाँनिर रुपिज 5000 भनेर इन्भेस्टमेन्ट गरेको छौ है। कुनै कम्पनीको सेयर्समा लगेर तिमीले टोटल 5000 इन्भेस्टमेन्ट गरिरहेको छौ क्या है। अनि त्यस्तै गरेर अब 2 वर्षको अन्तिममा गएर चाहिँ तिमीले त्यो कम्पनीको सेयर्सलाई सेल गरिदिन्छु भनेर प्लान गरिरहेको छौ। आज तिमीले कुनै कम्पनीको सेयर्स जति पनि पर्चेस गरिरहेको छौ त्यो सेयर्सलाई 2 वर्षसम्म होल्ड गर्ने र 2 वर्ष पछाडि चाहिँ यो कम्पनीको सेयर्सलाई म सेल गरिदिन्छु भनेर प्लान गरिरहेको छौ। अब 2 वर्ष पछाडि मार्केटमा गएर त्यो कम्पनीको सेयर्स सेल गर्न जाँदाखेरि सपोज तिमीले 7500 रुपिजमा सेल गर्यौ है। यो 2 वर्षपछिको प्राइस भनेको इन्डिङ प्राइस भन्न खोजेको अर सेलिङ प्राइस भन्न खोजेको। यहाँनिर हेर त 5000मा किनेको सेक्युरिटिज तिमीले 2 वर्ष पछाडि गएर सेल गर्दाखेरि 7500मा सेल गरिरहेको छौ भने योबाट तिमीलाई 2500 रुपिज बढी अर्न भइरहेको छ अर एक्सेस रेभिन्यू आइरहेको छ। त्यसलाई चाहिँ हामी क्यापिटल गेन भनेर भन्छौँ। यहाँनिर ध्यान दिने है। त्यो 5000 भनेको तिम्रो लागि क्यापिटल हो क्या। 0 पिरियडमा तिमीले जति लगेर इन्भेस्टमेन्ट गरेको हुन्छौ त्यो इन्भेस्टमेन्ट अमाउन्ट भनेको तिम्रो लागि क्यापिटल हो। र यहाँनिर 2 वर्षको अन्तिममा गएर जुन 7500 भनेर छ त्यो भनेको इन्डिङ प्राइस भनेर दिइरहेको हो अर सेलिङ प्राइस भनेर दिइरहेको हो। यसरी तिमीले आज जति इन्भेस्टमेन्ट गरेको छौ त्यो इन्भेस्टमेन्टमा केही एप्रिसिएसन भएर रिटर्न अर्न गरिरहेको छौ भने त्यो रिटर्नलाई चाहिँ हामी क्यापिटल गेन भनेर भन्छौँ। ल हेर, 5000मा किनेको सेक्युरिटिज बेच्दाखेरि तिमीले 7500मा बेचिरहेको छौ भने त्योबाट 2500को तिमीलाई गेन भइरहेको छ। That is known as capital gain. यसरी प्राइसमा हुने फ्लक्चुएसनबाट गेन भइरहेको छ भने त्यसलाई हामी क्यापिटल गेन भनेर भन्छौँ है। अब यहाँनिर 5000मा किनेको सेक्युरिटिज सधैँभरि 7500 हुन्छ भन्ने पनि त छैन है। आज किन्दाखेरि 5000मा किनेको हो, बट तिमी 2 वर्ष पछाडि त्यो कम्पनीको सेयर्स मार्केटमा गएर सेल गर्न गइरहँदाखेरि 4500 रुपिसमा बेच्नु पर्यो भने त्यहाँनिर प्राइस तिमीलाई जुन डिक्रिज भइरहेको छ अरू प्राइस जुन डेप्रिसिएट भइरहेको छ त्यसले गर्दाखेरि 500 लस भयो क्या है। 5000मा किनेको बट बेच्दाखेरि तिमीले 4500मा बेच्नु पर्यो भने त तिमीलाई त्यहाँनिर लस भइरहेको छ नि त। हो यसरी प्राइसमा हुने फ्लक्चुएसनबाट जुन गेन अर लस भनेर भइरहेको हुन्छ त्यसलाई हामी क्यापिटल गेन अर लस भनेर भन्छौँ। यहाँनिर बुझिराख्ने क्यापिटल गेन अर लस है। क्यापिटल गेन अर लस भन्नुको मतलब के हो भनेर क्वेसनले कहिलेकाहीँ सोध्न सक्छ। प्राइसमा हुने फ्लक्चुएसनबाट जुन रिटर्न अर्न भइरहेको हुन्छ, जुन इन्कम अर्न भइरहेको हुन्छ, that is known as capital gain or loss है। प्राइस फ्लक्चुएसन भनेर लेख। यति लेख्यो भने तिमी आफैले एक्सप्लेन गरेर आउन सक्छौ है। Such type of income which is earn by price fluctuation भनेर लेख्छौ। प्राइस फ्लक्चुएसनबाट हुने रिटर्नलाई अर लसलाई चाहिँ हामी क्यापिटल गेन अर लस भनेर भन्ने हो। अब यहाँनिर तिमीले कुनै कम्पनीको सेयर्समा लगेर इन्भेस्टमेन्ट गरिरहेको भने कम्पनीले एक वर्षको अन्तिममा डिभिडेन्ड दिन्छु भने आउन सक्छ नि त। र सपोज मैले डिभिडेन्ड माथि लगेर रुपिज 20 पर सेयर भनेर लेखिदिएँ, एउटा सेयरको डिभिडेन्ड 20 रुपिज दिन्छु भने आउन सक्छ। अनि फेरि 2 वर्षमा गएर पनि मैले 20 रुपिज पर सेयर भनेर लेखिदिएँ। यसरी डिभिडेन्डबाट जुन रिटर्न कमाइरहेको छ, जुन अर्निङ गरिरहेको छ त्यसलाई चाहिँ हामी डिभिडेन्ड इन्कम भनेर भन्छौँ है। त्यहाँ जुन 20 रुपिज भनेर कमाइरहेको छ नि टाइमलाइनमा है, त्यसलाई चाहिँ हामी डिभिडेन्ड इन्कम भनेर भन्छौँ। डिभिडेन्ड इन्कम भन्नुको मतलब डिभिडेन्डको फर्मबाट जुन रिटर्न अर्न गरिरहेको छ that is known as dividend income. ल यति पार्ट चाहिँ बुझिराख्ने। यहाँबाट कहिलेकाहीँ सोधिदिन्छ है, what is capital gain or capital income भनेर सोध्छ र कहिलेकाहीँ what is dividend income भनेर सोधिदिन सक्छ। मैले त्यहाँ टाइमलाइनको माथि हेरेर त 20 रुपिज 20 रुपिज लेखिदिएको छु। त्यो भनेको वर्षै पछि सेयर होल्डरले डिभिडेन्डबाट पनि 20 रुपिज 20 रुपिज कमाइरहेको छ भने डिभिडेन्डको फर्ममा जुन अर्न गरिरहेको हुन्छ that is known as a dividend income. I think यहाँसम्म भयो है। अब त्यसो भए क्यालकुलेसन गर्नुपर्ने भनेको डिभिडेन्ड यिल्ड क्यालकुलेसन गर भनेर क्वेसनले सोधिरहेको हुन्छ। त्यो भनेको डिभिडेन्डबाट कति पर्सेन्टेज रिटर्न अर्न गरिरहेको छ क्यालकुलेट गर भनेर सोध्छ। त्यसलाई हामी डिभिडेन्ड यिल्ड भनेर भन्छौँ र आजदेखि डिनोट गर्दाखेरि मैले डिवाई भनेर लेखिरहेको हुन्छु। कहीँ कतै डिवाई भनेर क्यालकुलेसन गर्नको लागि सोधेको छ भने that is D1 divided by P0 भनेर गर्ने डिवाई क्यालकुलेसन हुन्छ। अब सधैँभरि यसरी डिभिडेन्ड यिल्ड भनेर भन्दैन क्या है, सधैँभरि यसरी डिभिडेन्ड यिल्ड मात्र भन्दैन, यहाँनिर डिभिडेन्ड यिल्ड फर भनेर पनि भन्छ, dividend yield for third year भनेर भन्न सक्छ है, अरू इयर थ्री भनेर भन्न सक्छ। Dividend yield for year three भनेको छ भने यहाँनिर जुन पिरियडको तिमीलाई डिभिडेन्ड यिल्ड क्यालकुलेसन गर्नको लागि सोधेको छ त्यही पिरियडको डिभिडेन्ड लेख्ने हो D3, अनि त्योभन्दा अगाडिको वर्षको प्राइस चाहिन्छ त्यो भनेको P2 भनेर लेखिराख है। D3 divided by P2 गरिसकेपछि योबाट dividend yield for 3 year or year 3 भनेर क्यालकुलेसन हुन्छ। त्यस्तै गरेर फेरि अर्को फर्मुला पनि लेखिदिएँ, dividend yield for year 5 भनेर सोध्न सक्छ क्या। इयर 5 को लागि डिभिडेन्ड यिल्ड क्यालकुलेसन गर्नको लागि सोधिरहेको भने फेरि D5 divided by P4 भनेर गरेको हुनुपर्छ। ल, यसरी तिमीले डिभिडेन्ड यिल्ड क्यालकुलेसन गर्नुपर्छ। र अर्कोमा क्यापिटल गेन यिल्ड भनेर क्यालकुलेसन गर्नुपर्ने हुनसक्छ र क्यापिटल गेन यिल्ड क्यालकुलेसन गर्नको लागि पहिला सुरु त यो क्यापिटल गेन यिल्ड भनेर लेख र यसलाई डिनोट गर्दाखेरि सिजिवाईले डिनोट गर्ने हो। सिजिवाई is equal to यहाँनिर केएस अनि माइनस डिवाई भनेर गरिराख। ल, यति गर्न आयो भने योबाट क्यापिटल गेन यिल्ड भनेर क्यालकुलेसन हुन्छ। यति पार्ट बुझिराख्ने र यहाँसम्मको नोट चाहिँ प्रिपेयर गरिराख्ने राम्रोसँग। यति पार्ट भयो भने अब न्युमेरिकलमा प्रब्लम हुँदैन र केही पार्ट त अब न्युमेरिकलमै आइसकेपछि बुझ्नुपर्छ, न्युमेरिकलमै आइसकेपछि बुझाउनुपर्छ। कति टर्मिनोलोजीहरू र केही वर्ड्सहरू चाहिँ न्युमेरिकलमा आइसकेपछि फेरि डिस्कस गर्छौँ। र यहाँसम्मको तिमीलाई त्यो ग्रोथ मोडल र डिभिडेन्ड यिल्ड कसरी क्यालकुलेसन गर्ने, क्यापिटल गेन यिल्ड कसरी क्यालकुलेसन गर्ने, डिभिडेन्ड ग्रोथ मोडल कसरी आइडेन्टिफाई गर्ने अरू डिफ्रेन्सिएट गर्ने, त्यो पार्टहरू चाहिँ क्लियर कन्सेप्ट भएको हुनुपर्छ है। त्यति पार्ट भयो भने न्युमेरिकलमा प्रब्लम हुँदैन। र आजलाई यति, भोलिबाट आएर चाहिँ हामी फेरि न्युमेरिकल क्वेसन अनि डिस्कस गर्छौँ है त।